नमस्ते सबैजनालाई, welcome back to my YouTube channel। ए कुटुलो।
सबैजना नमस्ते, प्लिज मामा आजा।
ल, हामी चाहिँ गेहूँ सुब्बा जानु लाग्यो है। यो अलिकति खाना सपिङ गर्नु छ होइन, त्यसको लागि बाइक, त्यसको लागि जानु लाग्यो। अलिअलि सपिङ गर्नु छ। अब अहिले कति 12 नि बज्न लाग्यो, घाम डेन्जर लाग्छ भने आज गर्मी गरिरहेछ है। हिजो नि अलि लेट नाइट भयो, हिजो यताउता गर्दाखेरि 1 बजे है, त्यही भएर यसो रेस्ट गरेको है। ल, अब उतै गएर देखाउँला है, होइन कुटुलो? अब उतै गेहूँ सुब्बा गएर देखाउँला है त। किन बसेको? ल उठ। अब गेहूँ सुब्बा है, यहाँ छ, घरबाट नि नजिकै छ है, त्यो धेरै लाग्दैन, साइकलमा 5 मिनट जति हो। यहाँ चाहिँ अलि सस्तो छ। ए, यहाँ कान्छीले फेरि ल हिँड ल, फेरि भित्र फेरि भिडियोहरू खिच्न पाउँदैन है, होइन हिकारी? यहीँ नोटिस ल्याएछ है। ल हिँड छिटो। यहाँ चाहिँ भिडियोहरू खिच्न दिन्न, सपिङ पनि गऱ्यो है। अब यहाँ भित्र चाहिँ त्यति खिच्न दिँदैन होइन, लुकेर खिच्छ। ए, चाबी कता गयो? चाबी।
चाबी, चाबी कहाँ है? चाबी कहाँ है?
रोड पनि बन्द भएको रहेछ, ठ्याक्क 12 बजे बन्द हुन्थ्यो, 12:04 भएको रहेछ। अघि आउँदाखेरि त रोड बन्द थिएन है, अहिले चाहिँ रोड बन्द रहेछ।
मामा आयो।
यस्तो छ भने रोड पनि। अब चाहिँ हामी घरतिर लाग्नु लाग्यो है। रेस्टुरेन्टको लागि चामल हेर्नु थियो, त्यो चामल सामल लिएर पुऱ्याएर होइन, अब हामी घरतिर जानु लाग्यो। गर्मी आज डेन्जर गर्मी हो, 12 बजेको त घाम हो। यहाँ हिकारी र रिका साइकल पनि वहीँ पसलमा छोडिदिएको है, फेरि यताउता जानुपर्छ दिदीहरू, त्यही भएर अब हामी चाहिँ घर गएर अब आज पनि अब गर्मीमा तातो पिरो रामेन खाने अब। गर्मीमा अब पसिना चुहाउने हो रामेन खाएर, बल्ल फ्रेस हुन्छ। मेरो चाहिँ सिन रामेन पाक्दैछ। यहाँ भान्जीहरूले चाहिँ नगेट खाने रे है। गर्मीमा तातो तातो सिन रामेन खाने। यिनीहरूको त फेरि आफ्नै यहाँ कप रामेन, यता रारा चाउचाउ सब।
भारी मिस्टेक हो गया।
Are you comedy me?
रारा, लाला होइन, रारा। सब आफ्नो आफ्नो उस छ भने आइटमहरू। ल, अहिले खाने बेला देखाउला। अब चाहिँ यहाँ सिन रामेन खानु लाग्यो है। बाहिर चाहिँ डेन्जर गर्मी गरेछ होइन, त्यही भएर यसो पसिना चुहाउनु पऱ्यो होइन, पिरो होइन। यहाँ सिन रामेन आम्बो, डेन्जर तातो छ। ल खाएँ ल।
खानुहोस् र।
पिरो भएछ। ल ससेज। आजको चाहिँ त्यति उयो लामो हुन्न होइन, ऱ्यान्डम भ्लग हो, यतै वरिपरि घरको वरिपरि मात्रै होइन। आज चाहिँ बेलुका चाहिँ स्पेसल छ है।
बदल, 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 भाइ, भाइ।
आज चाहिँ बेलुका स्पेसल छ। ल अहिले खाएपछि देखाउँला है त।
2000 years later.
अघि सुतेछ भने भर्खर उठेको, 6 बज्न लाग्छ है। अब खाना बनाउनु लाग्यो। अघि त्यो बेलुका स्पेसल छ भनेर आज पुरै च्वाचे र रायोको साग है।
भाई साहब, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
चूतिया बनाया तुमको।
अस्ति रायोको साग पाउनेलाई डिप फ्रिज गरेर राखेको थियो होइन, आज च्वाचे बनाउने उयस गरेको। यहाँ मसलाहरू सब कुटिसकेको छ है। यो चाहिँ करेला पुरा सुकाएर ड्राई गरेर राखेको, अनि तरकारी बनाउनु लागेको। यता दाल नि बसालिसकेको छ है। ल, अहिले खाना बनाउने बेला देखाउँला है त। कस्तो भुस परेछ भने भर्खर उठेको। अल्छी लागेर फेरि राति निन्द्रा लाग्छ कि लाग्दैन। अझैसम्म सन्चो नि भएको छैन है, अझै खोकी लाएर आइरहेछ। हिजो फेरि चिसो खाइयो क्या। सन्चो भएको थियो, हिजो फेरि चिसो खाएको, अनि झन् उस भयो होइन। ल, अहिले बनाएपछि देखाउँला है त। मैले चाहिँ होइन फेरि तेल हाल्दैन कि यसकोबाट निस्किन्छ है, त्यो भएर मेथी युज गर्नको लागि मात्र अलिकति तेल हाल्ने हो। त्यही पनि तोरीको तेल हो। यो चाहिँ मासुहरू सब तोरीको तेलबाट बनाउँछु होइन। यहाँ रायोको साग, यहाँ आज चाहिँ भात डह्रो जान्छ अहिले। ल अहिले बनाएपछि देखाउँला है त। यहाँ भर्खर सुरु गर्दैछु है, भुट्दैछु। अब यसलाई चाहिँ रातो गरेर भुट्नुपर्छ होइन। धेरै प्रोसेसहरू हुन्छ है बनाउने, आफ्नो आफ्नो तरिका हुन्छ है। कसैले झोल बनाउँछ, कसैले के बनाउँछ। मलाई फेरि अलिकति ग्रेभी भएको मनपर्छ है, त्यही भएर अहिले बनाएपछि देखाउँला। अब चाहिँ खाना खान लाग्यो है। अहिलेको चुहाचेर रायोको साग बनाउनु धेरै पछि खान लाग्यो है चुहाचे। आम्बो बब्बाल दामी रहेछ नि, त्यही भएर खाना बनाउनै मन लाग्दैन।
क्या? क्या बात कर रहे हैं?
ल खाएपछि देखाउँला त, रुगा लाग्ला जस्तो अनि हिजोको चिसोले गर्दाखेरि। खाना नि खायो है, ड्याममा भयो। त्यही अलि यस्तो हिजो अलि चिसो बेसी खाएँ चाहिँ झन् सन्चो थियो, झन् आज चाहिँ अलिकति उसै भयो, दबाई खानु परेछ भने दबाई है, ज्वरो आउला जस्तो भएछ भने। ल आजलाई यति नै है, पछि फेरि नेक्स्ट भ्लगमा भेटौँला। यसरी नै माया र सपोर्ट गरिदिनु होला होइन। ल अहिलेलाई यति नै, ल बाई।